मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ।
मुलुकको जनप्रतिनिधिमूलक थलो प्रतिनिधि सभामा यति बेला सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल भइरहेको छ। वार्षिक नीति तथा कार्यक्रममाथि छलफल हुँदा पनि सांसदहरूको उपस्थिति न्यून छ। अधिकांश सांसदले नीति तथा कार्यक्रम र त्यसमाथिको छलफल कर्मकाण्डी मात्रै भएको आरोप लगाइरहेका बेला सत्ता पक्षका सांसदहरूको उपस्थिति न्यून हुनु संसदप्रति सांसदकै विश्वास नरहेको बुझ्न सकिन्छ। अझ कतिसम्म भने सांसदहरू हाजिर गर्छन्, तलब भत्ता पचाउँछन्, भाग्छन् भन्ने आरोपलाई यसपटक पनि यति महत्त्वपूर्ण समयमा पनि पुष्टि हुने गरी गतिविधि भइरहेको छ। छलफलमा जति सांसदले भाग लिन्छन् उनीहरू आफ्ना धारणा राख्ने र बाहिरिने क्रम निरन्तर रहँदा नीति तथा कार्यक्रममाथिको छलफलमा संसद भवन करिब करिब खाली सभामा भइरहेको छ। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि पछिल्लो 4-5 दिन यता छलफलको अन्त्यसम्म नगण्य मात्र संसद सभामा उपस्थित छन्। कुनै प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्नुपर्ने अवस्था बाहेक गणपूरक सङ्ख्या आवश्यक नपर्ने भएपछि सांसदहरू हाजिर गर्ने र आफ्नो बोल्ने क्रमपछि बाहिरिने गरेका छन्। उनीहरू अरूले के बोल्छन् त्यसमा कुनै चासो छैन। आफ्नो विद्वता छाट्ने, आक्रोश पोख्ने, अहङ्कार प्रदर्शन गर्ने, आफ्ना पक्षको बचाउ गर्ने बाहेक उल्लेखनीय गतिविधि त्यहाँ देखिँदैन। सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते सङ्घीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्नुभएको थियो। नीति तथा कार्यक्रममा वैशाख 22 गतेबाट प्रतिनिधि सभामा र राष्ट्रिय सभामा छलफल सुरु भएको थियो।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्माननीय राष्ट्रपति महोदयले 2082 साल वैशाख 19 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
प्रधानमन्त्री केपी शर्मा ओलीले छलफलको प्रस्ताव गर्नुभएसँगै प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डबाट छलफल प्रारम्भ भएको थियो।
सम्माननीय राष्ट्रपतिद्वारा वाचन गरिएको सरकारको नीति तथा कार्यक्रममाथि चर्चा गर्नु पूर्व म यसको प्रक्रियाको बारेमा केही कुरामा मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। मैले यही सम्मानित संसदमा माननीय सांसदहरूका मतहरूलाई पनि महत्त्व दिने र परम्परागत तरिकाले मान्य सांसदहरूले विचार राख्ने तर त्यो नीति कार्यक्रममा परिमार्जन हुन नसक्ने यो अलोकतान्त्रिक परम्परा तोड्नुपर्छ भन्ने सोचेर मैले गत साल अध्यादेश मार्फत नयाँ पहल गरेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूलाई यो कुरा पक्कै पनि स्मरण होला। त्यति बेला बजेट प्रस्तुत हुनुभन्दा करिब 3 महिना अगाडि नै नीति तथा कार्यक्रममाथि बारे नयाँ क्यालेन्डर बनाएर चाहिँ हामीले काम सुरु गरेका थियौँ। यो लोकतान्त्रिक विधि लागू हुन सकेको भए सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधिहरूका सुझाव समावेश गर्न सहज हुन्थ्यो र माननीयहरूका सुझावहरू समेटिएर यो परिमार्जन हुन्थ्यो र बजेट निर्माणमा पनि त्यसले सकारात्मक भूमिका खेल्थ्यो। तर मलाई थाहा छैन यो सरकारले गत सरकारको त्यो निर्णयलाई के आधारमा खारेज गर्यो र फेरि अहिले कर्मकाण्डीय तरिकाले नै परम्परागत तरिकाले नै नीति कार्यक्रम प्रस्तुत गरिएको छ। सायद सरकारलाई 2/3 चाहिँ अहङ्कार होला, त्यसैले सरकारले आफ्नो चरित्र अनुसार नै गत वर्षको प्रावधानलाई खारेज गर्यो र सरकारसँग सङ्ख्या छ, जे गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी चिन्तन छ। त्यही भएर नीति तथा कार्यक्रम र बजेटका बारेमा संसदमा हुने छलफललाई फेरि परम्परागत नै बनाइयो।
छलफल प्रारम्भमा 36 जनाले संशोधन प्रस्ताव दर्ता गर्नुभएको थियो।
संशोधनकर्तापछि अन्य 15 जनाले संसदमा छलफलमा भाग लिनुभएको थियो। त्यसपछिका बैठकमा सुरुवातको उपस्थिति उल्लेख्य भए पनि छलफलका क्रममा सांसदको उपस्थिति निकै न्यून छ। नीति तथा कार्यक्रमको छलफलमा शीर्ष नेताको उपस्थिति पनि न्यून छ। मन्त्रीहरू औपचारिकता निर्वाह गर्नका लागि एकजना उपस्थित हुने गरेका छन्। अन्य सांसद पनि उपस्थित हुने र फर्कने क्रम। संसदमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल भइरहँदा एकले अर्कोमाथि प्रतिशोधपूर्ण अभिव्यक्ति दिने बाहेक उपलब्धिपूर्ण कुरा केही छैन। परेका संशोधन प्रक्रियाको निरन्तरता मात्र भएको छ। कतिपय सांसदहरूले नीति तथा कार्यक्रम कर्मकाण्डी भएको, यसमा भइरहेको छलफलको कुनै उपलब्धि नहुने र परेका संशोधनहरूमाथि सरकारले कुनै चासो नदिने र संशोधनहरूबाट सच्याउने कुनै काम नगर्ने गरेकाले रोस्टमबाटै आम मतदाता तथा करदातासँग क्षमा याचना समेत गर्ने गरेका छन्।
यो 5 दिन व्यर्थको समय, व्यर्थको बहस, जसले केही परिवर्तन हुनेवाला छैन, किनकि बजेट लक भइसक्यो। यो सबै व्यर्थको बहसमा सहभागी भए बापत यो देशको करदाता र मतदातासँग फेरि पनि माफी माग्न चाहन्छु। माफी गर्नुहोला, यो सिस्टम यस्तै छ, यो केही परिवर्तन नभए पनि हामी तपाईँहरूले तिर्नुभएको कर, तपाईँहरूले दिनुभएको मतको हामी व्यर्थको बहसमा गुमाउँदैछौँ, नोक्सान गर्दैछौँ।